गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई जो जो osnepal.com को यतिखेर फेसबुक लाइभ पेजमा हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत तथा न्यानो अभिवादन म प्रजिताको तर्फबाट। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट हजुरको प्रजिता आउने गर्छु। हरेक बिहानी स्वर्णिम प्रभातको व्यवसायमा राशिफलको सङ्केत र सम्भावनाका साथमा हामी जीवन उपयोगी रमाइला गफगाफहरू गर्नेछौँ। हजुरहरूका म्यासेजहरू पनि रिड आउट गर्दै आएका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। जिन्दगीमा सुखी मान्छे त्यही हुन्छ जो आफ्नो लागि बाँच्छ। मैले बारम्बार भनिरहेको हुन्छु, हामी आफ्नो कुरामा कहिले पनि सन्तुष्ट कहिले हुँदैनौँ क्या। जति नै कुराहरू हामीले प्राप्त गरौँ, जे नै चिजहरू हामीलाई परिपूर्ति भएको होस् अथवा तपाईँको मनमा केही कुराले टेन्सन दिएको छ, तपाईँलाई केही कुराले असन्तुष्टि दिएको छ भने त्यो कुरा तपाईँलाई हुन्छ नि सधैँभरि त्यही कुराले मात्रै पिरोलिरहेको हुन्छ क्या। त्यही कुरालाई चाहिँ तपाईँ प्राप्त गर्न खोजिरहनु भएको हुन्छ जुन कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्न, होइन? अनि त्यही कुरा मात्रै चाहिँ तपाईँको मनमा चाहना भइरहेको हुन्छ जुन कुराहरू चाहिँ तपाईँको जुन हुन्छ नि दायराभन्दा बाहिरको हुन्छ। अनि त्यस्ता चाहनाहरू राख्छौँ। मैले पहिला पनि भनेको थिएँ, अपेक्षा र उपेक्षा दुवै नराम्रो हुन्छ जिन्दगीको लागि, होइन? अपेक्षा हामी अर्काबाट गर्छौँ क्या। जस्तै मलाई फलानुले गरिदिन्छ कि, होइन, फलानुले यस्तो गरिदियो भने त म यस्तो गर्छु, ढिस्कानाले यस्तो गरिदियो भने त मलाई यो हुन्छ। यो अपेक्षा भनिन्छ कि। अपेक्षा जब कसैप्रति गरिन्छ त्यो पुरा हुँदैन नि। पुरा भयो भने त ठिक छ, मजा आउँछ। मलाई यो दसैँमा मेरो चाहिँ पर्ने काकाले अथवा बुवाले, ठुलो बुवाले एउटा राम्रो खालको सुनको सिक्री बनाइदिनुहुन्छ होला, होइन? मलाई चाहिँ सुनको सिक्री बनाइदिन्छु भन्नु भइरहेको थियो पहिल्यैदेखि। अब यसपालि चाहिँ सुनको सिक्री बनाइदिनुहुन्छ होला भनेर ठुलो बुवासँग अपेक्षा गर्दा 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 हुनुहुन्छ कि तपाईँ, बनाइदेलान् कि बनाइदेलान् कि, होइन? अनि जब त्यो घडी आउँछ, विभिन्न कारणवश हुन्छ, के हुन्छ भन्ने बित्तिकै हुँदैन। अनि त्यो सुनको सिक्री तपाईँले बनाउन जुन अपेक्षा गर्नु भएको छ त्यो कुरा पाउनु भएन, ठुलो बुवाले तपाईँलाई बनाइदिनु भएन भने के हुन्छ? मन पोल्न थाल्छ, मनलाई पीडा हुन्छ। ओहो, मलाई बनाइदिएनन् नि, बनाइदिनु पर्ने हो, मलाई बनाइदिएनन् नि, पोल्न थाल्छ हजुरको मन। यो भनिन्छ अपेक्षा। अनि पुरा नभएपछि के हुन्छ? प्रतिशोधको भावना, ठुलो बुवासँग रिस उठ्छ, तिनले मलाई नबनाइदिने, ती चाहिँ को हुन् र, कुनै दिन त आओस् न, मैले पनि जानेको छु नि, उनलाई पनि केही अप्ठ्यारो परोस् न, मैले पनि जानेको छु नि। यो चाहिँ हामीलाई प्रतिशोधको भावना जाग्छ। जोसुकैप्रति अपेक्षा गरिन्छ नि, अपेक्षा भएपछि त्यो हुन्छ। फलानुले मलाई यस्तो होला, बोयफ्रेन्डले मलाई यस्तो किन्देला, गर्लफ्रेन्डले मलाई यस्तो माया गर्ले, होइन, श्रीमानले मलाई यो गर्देला, श्रीमतीद्वारा म यो कुरा प्राप्त गरौँला, जे कुरा पनि अपेक्षा क्या, एचिभ गर्ने चाहना, उसले चाहिँ मलाई यो गर्देला, फलानुले मलाई यो गर्देला। छोराछोरीबाट अपेक्षा हुन्छ नि, अत्यन्तै ज्यादा अपेक्षा गर्छन् कि बुवा आमाले छोराछोरीबाट। कस्तो हुन्छ भने चाहिँ मेरो छोराछोरीले पढ्देला अथवा डाक्टर बन्देला, कुनै टिभीमा राम्रो डान्सर देख्यो भने ओहो मेरो छोरो पनि डान्सर बन्दै हुन्थ्यो, अपेक्षा राख्छौँ हामी। अनि छोरोले सक्दैन त्यो सब काम गर्न, अब कोही गड गिफ्टेड हुन्छन्, कोही त्यो कुरामा ट्यालेन्टेड हुन्छन्, होइन? अनि गर्न नसकेपछि के हुन्छ, हामीलाई छोरासँग पनि रिस उठ्छ, प्रतिशोध लाग्छ, ओहो यसले गरेन, होइन, मेरो कुरा सुनेन। त्यसैले यो अपेक्षा भन्ने कुरा कसैसँग पनि नराख्नुहोस्, आफूसँग पनि नराख्नुहोस् क्या ज्यादा अपेक्षा। म यस्तो गर्न सकुला, उस्तो गर्न सकुला, मद्वारा यो होला त्यो होला। हो, कर्म गर्दै जानुहोस्, गोल बनाउनुहोस्, कुनै कुरा एचिभ गर्नको लागि, प्राप्त गर्नको लागि केही कामहरू गर्दै जानुहोस्, तर भएन भने टेन्सन हुन्छ। त्यसैले ज्यादा ठुलो सपना नदेख्नुहोस्, सपनाहरू साना साना नै मिठा हुन्छन्। ज्यादै ठुलो सपना भयो भने सपना पुरा हुँदैन नि त। सपना देख्दै नदेख्नु होइन, सपना देख्नुपर्छ, तर पुरा हुन सक्ने सपना मात्र देख्नुपर्छ। अहिले म्याक्सिमम मान्छेहरूलाई डिप्रेसन भएको कारण पनि के हो भने पुरा नहुने खालको सपना हामी देख्छौँ क्या। जुन कुरा एचिभ गर्न सकिँदैन, जुन कुरा पुरा गर्न सकिँदैन, त्यस्तो खालको सपना देखेपछि अनि मान्छेलाई पीडा नभएर कसलाई पीडा हुन्छ भन्नुहोस् त। यो मन नदुखेर कहाँ दुख्छ हजुर, यो मन त यस्तै हो, होइन? अरुणा लामाले गाउनु भएको छ नि मनको बारेमा, पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनैले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। मन।
मनलाई फाट्न नदिनुहोस् हजुर। यो मन फाटिसक्छ नि तब जीवन अन्धकार हुन्छ। बाहिरी शरीरको घाउ चोटपटक त औषधि गरेर निको हुन्छ हजुर, मनको घाउ निको हुन बडो कठिन हुन्छ। त्यही भएर आफूले आफूलाई ट्रस्ट गर्नुहोस्, विश्वास गर्नुहोस्, आफू आफैमा खुसी हुने प्रयास गर्नुहोस्, आफू आफैमा रमाउनुहोस्। जुनसुकै ठाउँ होस्, जुनसुकै परिस्थिति होस्, जुनसुकै घटना होस्, आफूले आफैलाई फिट र खुसी राख्ने प्रयास हजुरको सदैव रहोस्, मेरो शुभकामना छ। एकपटक एउटा मान्छे बडो दुखी भएर स्वामी विवेकानन्द कहाँ गएछ। बडो दुखी रहेछ, बडो टेन्सन भएछ। अनि स्वामी कहाँ गएपछि उसले स्वामीलाई भनेछ, हजुर म त साह्रै दुखी छु जिन्दगीदेखि, मैले केही गर्दा पनि सुख पाउन सकिनँ, मलाई खुसी चाहियो, मलाई सुख चाहियो, मलाई कसरी हुन्छ सुख दिनुहोस् हजुर भनेर भन्दाखेरि, ल ठिक छ, तिम्रो समस्याको बारेमा म कुरा गर्छु, एकैछिन यो मेरो कुकुर साह्रै धेरै चाहिँ यहाँ मलाई डिस्टर्ब गरिरहेछ, मेरो केही काम छ, यो कुकुरलाई एकैछिन बाहिर घुमाएर ल्याइदेऊ एक घन्टा जति, अनि म तिम्रो समस्याको समाधान गरिदिन्छु भनेपछि अब समस्याको समाधान हुने भएपछि त फुरुक्क पऱ्यो त्यो मान्छे होइन। ल ठिक छ, कुकुर डोर्याएर ल्याउँछु भनेर चाहिँ कुकुर लिएर डोर्याउन हिँड्यो। अनि एक घन्टापछि फर्केर आयो उनीहरू होइन, कुकुर र त्यो मान्छे फर्केर आए। फर्केर आएपछि एकदमै कुकुर त हुन्छ नि स्या स्या गर्दै थाकेर थकित भएको थियो। ऊ चाहिँ आनन्द थियो, त्यो मान्छे चाहिँ कुल थिए, केही पनि थिएनन्। अनि विवेकानन्दले सोधे, चाहिँ तिमी त एकदमै धेरै आनन्दित छौ, गलेको पनि देखिँदैनौ, थाकेको पनि देखिँदैनौ, अनि कुकुर त निकै धेरै थाकेको देखिन्छ, के भयो यसलाई, किन यो चाहिँ थाकिरहेको छ भनेर भन्दाखेरि चाहिँ त्यो मान्छेले भन्यो, यो किन नथाकोस् त हजुर, यो चाहिँ बाटोमा जतिवटा धेरै कुकुर देख्थ्यो ऊ जस्तो तिनीहरूलाई उछिन्नको लागि दगुरेको दगुरे गर्थ्यो, जो जो बाटोमा मान्छेहरू भेट्थ्यो उनीहरूलाई भुकेको भुके गर्थ्यो, जे चिज देखेको थियो त्यही चिजसँग कराइरहन्थ्यो, अनि यो नथाकेर को थाक्छ त भनेर भनेपछि अनि तिमी चाहिँ किन केही पनि गरेनौ, किन थाकेनौ भन्दाखेरि मलाई ती नचिनेका मान्छे, नचिनेको ठाउँ, नचिनेको गाउँमा कसको सोधखोज गर्नु थियो र हजुर, अनि म किन थाक्नुमा आफ्नो बाटोमा सुई सुई हिँडेँ, आनन्दले आइपुगेँ भनेपछि विवेकानन्दले भने, तिमीले खोजेको प्रश्नको जवाफ पनि यही हो, मैले तिमीलाई प्रश्नकै जवाफ दिनको लागि कुकुरलाई डोर्याउन भनेको थिएँ। हामी तिमी पनि अर्कालाई जित्नको लागि दगुरिरहेका छौँ, कहिले पनि आफ्नो बाटोमा आफूलाई जित्नको लागि हिँडिरहेका छैनौँ। कुकुरले जस्तो अरू कुकुरहरूलाई उछिन्नको लागि तिमी दगुरिरहेका छौ, कुकुरले जस्तै जो जो मान्छे भेट्यो त्यसलाई भुकिरहेका छौ, अर्काको लागि थाक्छौ, अर्काको लागि गाली गर्छौ, अर्काको लागि नै कराउँछौ, अर्काकै देखासिकी गर्छौ, अरूलाई जित्नकै लागि दगुर्छौ, कहिले पनि आफ्नो लागि दगुरेनौ। अनि जिन्दगीमा तिमी सुखी कहिले हुन सक्दैनौ। कसरी सुखी हुन सक्छौ त जबकि तिमी अरूको लागि बाँचिरहेका छौ, अरूको लागि दगुरिरहेका छौ। लाइफमा हाम्रो पनि रियालिटी यही हो, हामी कहिले पनि म जित्छु, म ठुलो हुन्छु, म राम्रो हुन्छु भनेर दगुरिरहेका हुँदैनौँ। कहिले अर्कोलाई जित्नु होइन, फलानुलाई कसरी जित्नु, फलानुको जति जग्गा जमिन कसरी जोड्ने, फलानुको जत्रो घर कहिले बनाउने, यही कुराले हामीलाई पिलोरिरहेको हुन्छ। अनि हामी जीवनमा कसरी खुसी हुन सक्छौँ त होइन? अर्कालाई उछिन्ने काम आजदेखि छोडिदिनुहोस्। अर्को जे छ आफ्नो लाइफमा छ, आफ्नो तरिकाले जिरहेछ। तपाईँ के हो, तपाईँ आफ्नो लाइफमा जिउनुहोस्, आफ्नो तरिकाले जिउनुहोस्। जिन्दगीमा सुखी हुने एउटै मात्र लक्ष्य र कारण त्यही हो कि हामी आफ्नो लागि जिउन सक्नुपर्छ, आफ्नो लागि जिउन सिक्नुपर्छ। उपेक्षा कसैलाई नगर्नुहोस्, अपेक्षा कसैबाट नगर्नुहोस्, बस जिन्दगी सुखी हुन्छ, खुसी हुन्छ। मान्छे सन्तुष्टि कहिले पनि हुन सक्दैन कि। एउटा घोडाले चाहिँ भगवान्लाई भेटेछ अनि भनेछ, भगवान् तिमीले मेरो सबै कुरा राम्रै बनाइदेऊ, तर यो घाँटी साह्रै छोटो बनाइदेऊ, मलाई घाँटी लामो बनाइदेऊ, खुट्टा अलि लामो बनाइदेऊ भनेपछि ल ठिक छ भनेर भगवान्ले तथास्तु भनेर ऊँटको जत्रै घाँटी दिनुभएछ, ऊँटको जस्तै खुट्टा दिनुभएछ। दगुर्न खोज्छ, दगुर्नै सक्दैन होइन। अनि त्यसपछि भनेछ, भगवान् म त बरु घोडै ठिक रहेछु, मलाई घोडै बनाइदेऊ होइन। ऊँटको आफ्नै विशेषता छ, घोडाको आफ्नै विशेषता छ, अर्कोको आफ्नै विशेषता छ, तपाईँको आफ्नै विशेषता छ, मेरो आफ्नै विशेषता छ। त्यही भएर आफू आफू भएर बाँच्न सिक्नुहोस्, आफू आफू भएर रमाउन सिक्नुहोस्। अर्काले के खायो, अर्काले के लायो, अर्को कहाँ गयो, अर्को कस्तो छ, अर्कोको खुट्टा कस्तो छ, अर्कोको आँखा कस्तो छ, त्यो कुरामा नजानुहोस्। अरूको दुःखमा दुखी हुने प्रयास गर्नुहोस्, अरूको सुखमा बरु सुखी हुने प्रयास गर्नुहोस्। जिन्दगी तपाईँकै लागि हो। आरिस गर्नुहुन्छ, टेन्सन हुन्छ, के हुन्छ, अर्कालाई हुँदैन, हामीलाई हुन्छ, आफैलाई हुन्छ, स्वयंलाई हुन्छ होइन। कहिले पनि सन्तुष्ट हुँदैनौँ। कागले सुँगालाई राम्रो भन्छ, कागले बकुल्लालाई राम्रो भन्छ, बकुल्लाले सुँगालाई राम्रो भन्छ, दुई रङको छ। ओहो, कागले भन्छ म कालो छु, तिमी कति गोरो छौ बकुल्ला, बकुल्ला तिमी संसारकै सुन्दर पन्छी। बकुल्लाले भन्छ हो म सेतो त छु, तर सुँगा जस्तो दुई रङको छुइनँ, सुँगा आहा कति राम्रो पन्छी। अनि सुँगालाई गएर सोद्धाखेरि सुँगाले भन्छ हो म दुई रङको छु, मलाई आनन्द लाग्थ्यो पहिला, तर मयुरलाई हेर न, मयुर कति धेरै रङको छ, मभन्दा धेरै राम्रो त ऊ छ, ओहो कति राम्रो पन्छी मयुर।
मयूरलाई गएर भेट्छ। मयूरले भन्छ, मैले आजसम्म धेरै चिडियाघरमा सबै चराहरूलाई थुनेको देखेको छु, म त अर्काकै लागि नाच्छु, मलाई थुनेर राखेका छन्, स्वतन्त्र भएर बाँच्न पाइन। कागलाई हेर न, काग आजसम्म कसैले थुनेर राखेको छैन। काग जस्तो सुन्दर पन्छी, काग जस्तो स्वतन्त्र पन्छी, काग जस्तो सुखी पन्छी त अरूको हुन सक्छ र? आखिर सबैले अन्तिममा गएर काग आफू आफै राम्रो थियो, तर उसले बुझ्न सकेन, हैन? अर्कोलाई राम्रो देख्दैन, अर्कोले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ। त्यो देखिन्छ कि अरू सुखी भएको देखिन्छ, अरू खुसी भएको देखिन्छ, तर वास्तवमा आफ्नो आफ्नै विशेषता रहेको छ। आफू आफू भएर जिउनुहोस्। यहाँलाई धेरै धेरै शुभकामना छ। OSNepal.com हेर्दै हुनुहुन्छ, ओएस नेपालको फेसबुक लाइभ पेजमा र ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुहोस्। मोबाइल जुनसुकै बोक्नु भएको एन्ड्रोइड फोन तपाईँको हातमा छ भने जुनसुकै मोबाइल फोनबाट पनि प्ले स्टोरमा गएर ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। बीचबीचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। I love you all, thank you so much for your lovely lovely message. जतिले कार्यक्रम सेयर गर्दै हुनुहुन्छ, लाइक गर्दै हुनुहुन्छ, कमेन्ट्स गर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म प्रजिताको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने हामी राशिफलको संकेत र सम्भावनातर्फ लाग्नेछौँ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन, भाग्यमा 2%, कर्ममा 98% विश्वास गर्नुहोस्, कर्मद्वारा नै जीवन परिवर्तित हुन्छ। तर जहाँ रहनुहुन्छ प्रफुल्लित भएर रहनुहोस्, हाँसी खुसी रहनुहोस्। यहाँलाई धेरै धेरै शुभकामना छ। आउनुहोस् राशिफलतर्फ लागौँ। पहिलो राशि मेष राशि। त्योभन्दा अगाडि आज विक्रम सम्वत 2075 साल भाद्र महिनाको 13 गते बुधबार, ईस्वी सम्वत सन् 2018 अगस्त महिनाको 29 तारिख, नेपाल सम्वत 1138। आज रहेको छ श्री साके 1940, उत्तरायण वर्षा ऋतु, भाद्र कृष्ण पक्ष, तिथि रहेको छ तृतीया, 34 घडी 44 पला, बेलुका 7 बजेर 35 मिनट उपरान्त चतुर्थी, नक्षत्र उत्तर भाद्रपदा 31 घडी 2 पला, बेलुका 6 बजेर 6 मिनट उपरान्त रेवती, योगशूल 39 घडी 29 पला, बेलुका 9 बजेर 29 मिनट उपरान्त गढ, करण बडिज रहेको छ। बिहान 7 बजेर 19 मिनट उपरान्त भद्रा, बेलुका 7 बजेर 35 मिनट उपरान्त बव, आनन्दीमा लुम्ब योग, चन्द्र राशि मीनमा आज पञ्चक रहेको छ। काठमाडौँमा सूर्योदय 5 बजेर 41 मिनटमा भयो, सूर्यास्त भरे बेलुका 6 बजेर 26 मिनटमा हुनेछ। दिनमान 31 घडी 53 पला। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त? हजुरकै ग्रह गोचरलाई हेरेर ओएस नेपालको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर, ग्रह दशालाई हेरेर तयार पार्नु भएको आजको राशिफल। पहिलो राशि मेष राशि। आजको दिन काम गर्दा ध्यान दिनुहोला। काम बिग्रन तथा समयमा नहुनाले आर्थिक अवस्थामा असर पर्न सक्छ। मेष राशि। काम गर्नु पूर्व आफन्त तथा अग्रजहरूसँग सुझाव सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ। सामाजिक कामहरूमा आजको दिन हात नहाल्दा नै राम्रो हुनेछ। काम तथा खानपानमा तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आए औषधि उपचार खर्च बढेर जानेछ। व्यापार व्यवसायमा खोकी लागिरहेछ क्या, गर्मीमा धेरै चिसो खाइन्छ नि त, हैन? सरी। व्यापार व्यवसायमा तत्कालका लागि लगानी नगर्नु नै राम्रो रहेको छ। मेष राशि। घर परिवार तथा आफन्तसँग मनमुटाव सृजना हुने योग रहेको छ। माया प्रेममा एक अर्कालाई शङ्काको दृष्टिले हेर्दा समस्या उत्पन्न हुन सक्छ, ध्यान दिनुहोला। शुभ अङ्क रहेको छ 2 र 5, शुभ दिशा पूर्व, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। साथीभाइको सल्लाहमा समाजमा प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। विद्यामा अरूलाई पछाडि पारेर अगाडि बढ्ने समय रहेको छ। माया प्रेमको बन्धन कसिलो हुनुको साथै दाम्पत्य जीवन सुखी रहनेछ। इच्छित चाहनाहरू पूरा हुनेछन् भने सवारी साधन प्राप्तिको योग रहेको छ। आम्दानीका स्रोतहरू फराकिला हुनेछन् भने व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। प्राकृतिक स्रोतको साधन जस्तै खनिज पदार्थ, धातु तथा पानीसँग सम्बन्धित वस्तुहरूको कारोबारबाट प्रशस्त फाइदा पुग्नेछ। स्वास्थ्य सम्बन्धी सानातिना समस्याले भने सताउने देखिन्छ। शुभ अङ्क 3 र 5, उत्तर दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने मित्रहरू, आजको दिन कस्तो छ त हजुरको लागि? आज सरकारी तथा प्रशासनिक स्तरबाट आवश्यक सहयोग नपाइने हुँदा समयमा कामहरू सम्पादन हुने छैनन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ। अध्ययन तथा अध्यापनमा अलि बढी समय दिन सके नतिजा तपाईको पक्षमा आउनेछ। प्रणय सम्बन्धमा चिसोपनको विकास हुनेछ भने घर परिवार तथा आफन्तसँग मनमुटाव बढ्ने योग रहेको छ। विशिष्ट व्यक्तिहरूसित सन्तुलित व्यवहार गर्नुहोला, सामान्य विवाद पनि सृजना हुन सक्छ। अग्रजहरूको सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके समयले तपाईलाई साथ दिनेछ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। शुभ अङ्क 3 र 4, पूर्व दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब पालो कर्कट राशिको र जसको राशिफल सकिसकेको छ, मिथुन राशिसम्म सकिसकेको छ, यहाँले कार्यक्रम सेयर गर्न सक्नुहुन्छ र एकैछिनमा कार्यक्रम सकिसकेपछि यहाँले रेकर्डेड हेर्न सक्नुहुन्छ कार्यक्रमलाई। म लाग्दैछु अर्को राशितर्फ रहेको छ कर्कट राशि। Thank you so much all of you for your lovely lovely comments. म हेरिरहेको छु, धेरै आभार व्यक्त गर्न चाहन्छु हजुरहरूको यी मायालु शब्दहरूलाई म के भनेर बयान गरौँ र खै, हजुरहरूका यी मायालु शब्द मुटुभरि म साँचेर राख्नेछु। Thank you so much. यो माया सदैव म प्राप्त गरिरहँ। लाग्दैछु म कर्कट राशितर्फ। आज परिस्थितिहरूलाई सजिलै आफ्नो पक्षमा पार्न सकिने तथा उपलब्धि हासिल गर्न सकिनेछ। कर्कट राशि समाजमा जनतासँग सँगै रहेर गरिने कामहरू समयमा सम्पादन हुँदा मान सम्मान प्राप्त हुनेछ। व्यापार व्यवसायमा थोरै समय लगानी गर्दा पनि सोचेभन्दा धेरै आम्दानी हुँदा मन प्रसन्न रहने तथा थप लगानी बढाउन मन लाग्नेछ। आफन्त तथा घर परिवारका मानिससँग रमाइलो जमघटमा सामेल हुन पाइनेछ भने मिठा मिठा परिकारका साथ रमाइलो गर्दै दिनलाई रङ्गीन बनाउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने एक अर्काका राय सल्लाह मान्दै अगाडि बढ्न सक्दा गन्तव्य पहिलाउन सहज हुनेछ। शुभ अङ्क 1 र 4, दिशा रहेको छ शुभ हजुरलाई दक्षिण, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पाँचौं राशि सिंह राशिको पालो। यदि हजुरको राशि सिंह रहेको छ भने सुन्नुहोला। समयमा काम नबन्ने तथा ऋण लाग्ने हुँदा मानसिक तनाव बढ्नेछ। हतियार, फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा वा प्रयोग गर्दा होसियारी अपनाउनुहोला। चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ आजको दिन। न्यायिक निर्णयहरू तपाईको पक्षमा नहुने हुँदा आज मुद्दा मामिलामा सामेल भई हारिने सम्भावना रहेको छ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आफन्तबाट धोका हुनेछ भने मित्र तथा दिदीबहिनीबाट आश्वासन मात्रै प्राप्त हुनेछ। 2 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। छैटौं राशि कन्या राशि। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न अलि बढी नै समय खर्चिनु पर्नेछ। काम गर्ने सवालमा ध्यान दिनुहोला। आम्दानीका स्रोतहरू एक्कासी बन्द हुन सक्छन्। अन्य क्षेत्रमा ध्यान जाँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिन सकिन्छ। लामो दूरीको व्यावसायिक यात्रा हुने भए पनि उपलब्धि न्यून हुने तथा खर्च बढ्ने हुँदा मन खिन्न हुनेछ। भौतिक साधन तथा धन सम्पत्ति हात लाग्ने भए पनि सही रूपमा प्रयोग गर्न नजान्दा दुर्घटना हुन सक्छ, ध्यान दिनुहोला। पारिवारिक माहौलमा दिन बित्ने तथा स्वादिष्ट भोजन खाने अवसर जुट्ने भए पनि खानपानको तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ, ख्याल गर्नुहोला। शुभ अङ्क 3 र 9, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। सातौं राशि तुला राशि। गोप्य कुराहरू बाहिर आउन सक्छ, ध्यान दिएर काम गर्नुहोला। तुला राशि। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने तपाईको काममा अप्ठ्यारा परिस्थितिहरू सृजना हुनेछन्। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्ने योग रहेको छ। शुभ अङ्क 3 र 4, पश्चिम दिशा राम्रो, प्याजी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशिको पालो। यदि हजुरको राशि वृश्चिक रहेको छ भने विद्याभावमा गोचर गर्ने चन्द्रमाले पढ्ने लेख्ने काममा मन जाने हुनाले प्रतिस्पर्धी भन्दा एक कदम अगाडि तपाईको नाम आउनेछ। विभिन्न विलासी वस्तु तथा भौतिक सम्पत्ति हात लागि हुने योग रहेको छ। मन परेको मानिसबाट उपहार प्राप्त हुनेछ। व्यापार व्यवसायमा मनज्ञ लाभ लिन सकिनेछ।
माया प्रेमको डोरो कसिलो भएर जाने तथा जीवनसाथीको सहयोगले राम्रो काम गर्न सकिनेछ। आजको दिन चिट्ठा तथा लटरी पर्ने प्रशस्त सम्भावना रहेको छ भने सन्तान तथा आफन्तको प्रगतिमा मन रमाउनेछ। शुभ अङ्क 5 र 9, शुभ दिशा दक्षिण, शुभ रङ रातो। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ। Thank you so much. म हजुरहरूको म्यासेज हेरिरहेको छु, धेरै धेरै आभार, धन्यवाद। राशिफल सक्छु अनि म्यासेजहरू पढ्छु है म, हामी गफगाफ गर्नेछौँ एकैछिन। Thank you so much, thank you so much. हजुरहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै म लाग्दैछु धनु राशितर्फ। यहाँभन्दा अगाडिको राशिफल सकिसकेको छ। हजुरले कार्यक्रम हजुरको वालमा सेयर गरेर ड्युटी जानुहोस् र ड्युटीको टाइममा पनि यहाँले हेर्न सक्नुहुन्छ, कुन टाइम यहाँलाई फुर्सद हुन्छ सेयर गरेपछि हेर्न सक्नुहुन्छ है। र म लाग्दैछु यतिखेर धनु राशितर्फ। धनु राशि हुने मित्रहरूको दिन कस्तो देखा परेको छ त? आज सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। धनु राशि समाजसेवामा समय खर्चिनेहरूले जनताको आलोचना सहितको समर्थन प्राप्त गर्नेछन्। आज आफन्त तथा इष्टमित्र अनि अग्रजसँग टाढिएर कहीँ कतै जानुपर्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा आम्दानी भए पनि बचाउन मुस्किल पर्नेछ भने घर जग्गा तथा सवारी साधनको कारोबारबाट भने जस्तै आम्दानी हुनेछ। माया प्रेममा सामान्य मनमुटावको सामना गर्नुपर्ला। शुभ अङ्क 3 र 6, पश्चिम दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ मकर राशि। आज बोल्न अलिकति अप्ठ्यारो भइरहेको छ कि यो जुन यो मेरो बुद्धि बङ्गारा छ, यो वर्षमा एकचोटि अलिकति अलिकति पलाउँछ कि, अनि त्यसपछि यस्तो धेरै पेन हुन्छ, यो सुन्नेर हुन्छ नि, बोल्नै अप्ठ्यारो भइरहेछ। हेर्न सक्नुहुन्छ, एउटा गाला ठुलो एउटा गाला सानो छ। बुद्धि ढिलो आयो क्या हजुर। मकर राशि दाजुभाइ तथा छिमेकीसँग घरायसी कुरामा सामान्य विवाद बढ्नेछ। व्यापार व्यवसायमा लगानी गर्नका लागि केही समय पर्खिनु उचित हुनेछ। आँट गर्न नसक्दा हातमा आइसकेको काम अरूकै पोल्टोमा जान सक्छ, ध्यान दिनुहोला। समाजमा इज्जतिलो तथा जनताको काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू सक्रिय भएर लागेका छन्। आफन्त तथा निकट सम्बन्ध भएका मानिससँग छुटिनु पर्दा मन खिन्न हुनेछ। आफू भन्दा ठुलो मानिसको सुझाव तथा सल्लाह लिएर अगाडि बढ्न सके गन्तव्यमा पुग्न सहज हुनेछ। शुभ अङ्क 1 र 6, शुभ दिशा उत्तर, शुभ रङ निलो। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस् है, हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुने अवसर जुट्नेछ भने मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। टाढाबाट खुसीको समाचार सुन्न पाइनेछ। नोकरीमा बढुवा, प्रशंसा तथा पुरस्कार पाइने योग रहेको छ। साहित्य तथा कलाकारितामा समय खर्चिनेहरूले मनज्ञ आम्दानी गर्न सक्ने समय रहेको छ। नसोचेको ठाउँबाट धन आगमन हुनेछ। आफन्त तथा आत्मीय मित्रहरूसँग पुराना तथा चिसिएका सम्बन्धहरू रिनो गर्न सकिने हुँदा मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा आउने हुनाले मन पनि प्रसन्न हुनेछ। शुभ अङ्क 2 र 7, पश्चिम दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। आजको दिन नयाँ कामको प्रस्ताव आउनेछ। मीन राशि नयाँ प्रकृतिको काम थालनी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सम्पन्न भई घर परिवारका इच्छा आकांक्षा तथा दैनिक उपभोग्य वस्तुहरूको परिपूर्ति गर्न सकिनेछ। मानव निर्मित भौतिक वस्तुहरूको प्रयोग गर्न पाइने हुँदा मन प्रसन्न रहनेछ। पारिवारिक माहौलमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अध्ययनमा चाहे जस्तो सफलता हात पार्न सकिनेछ। शुभ अङ्क 3 र 9, शुभ दिशा उत्तर, शुभ रङ पहेँलो। कार्यसिद्धिका लागि ओम सितिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मान्छेहरू जीवनमा अवश्य पनि सफल हुन्छन्। त्यही भएर कर्मद्वारा नै जीवनलाई परिवर्तित गर्नुहोस्। आनन्द आउँछ कि तपाईँको लाइक हुन्छ नि, अब धार्मिक अनुष्ठानतिर गयो भने होइन, ती साधु सन्त महात्माहरूलाई बडो आनन्द भएको महसुस हुन्छ। मलाई चाहिँ बडो आनन्द लाग्छ। न घरको कुरा छ, न कामको लोभ होस्, न क्रोधको लोभ होस्, न कसैप्रति अहङ्कार होस्, न कसैलाई चिनियोस्, बस आफूले आफूलाई चिनियोस्। परम आनन्द आउँछ यो सबै कुरामा। कति धेरै मजा आउँछ हामीलाई जिन्दगी जिउनको लागि यदि सारा चिजलाई हामी त्याग्न सक्थ्यौँ भने, हैन, गाह्रो छ। कहिलेकाहीँ त मलाई पनि झ्वाक चल्छ क्या, ओहो यो सबै कुराहरू यो बन्धनबाट मुक्त भएर कतै जाउँ कि क्या लाग्छ। कुनै समय मलाई पनि अत्यन्तै ज्यादा वैराग्य भएको थियो क्या। जब मान्छेलाई वैराग्य आउँछ तब केही कुराहरू सिकिन्छ। वैराग्य नै एउटा डिप्रेसनको लक्षण पनि हो भनिन्छ। त्यसैले कसैलाई डिप्रेसन भइहाल्यो भने आत्तिनु पनि पर्दैन, यो एउटा वैराग्य हो भन्ने कुनै कुरा छ कि जीवनमा नयाँ कुरा सिकिन्छ, नयाँ चाहना हुन्छ, नयाँ चिज गर्ने रहर जागृत हुन्छ हैन। वैराग्यले जीवनलाई बडो आनन्दित बनाउँछ। सबै कुरा त्याग गर्न सक्ने हो भने बडो आनन्द हुन्छ जीवन, तर त्याग गर्न सक्दैन। आफन्तको माया हुन्छ, बन्धन हुन्छ। हुन त मरिसकेपछि तपाई आफू मात्रै हो, तपाईको आत्मा मात्र हो। न तपाईले भाइ चिन्नुहुन्छ, न बहिनी चिन्नुहुन्छ, न श्रीमान चिन्नुहुन्छ, न श्रीमती चिन्नुहुन्छ, न छोराछोरी चिन्नुहुन्छ, न बुबा आमा, कोही पनि चिनिँदैन। तर बाचुन्जेलको सहारा हो यो सबै कुराहरू। त्यति हुँदा हुँदै पनि हामी जिन्दगी हुँदा आफ्नो नहुँदा सबै बिरानो भन्दै बस्छौँ हैन। छटपटी छ नि त, शम्भु राईले बडो गजबको गीत गाउनुभयो क्या, यो मन भन्छ कहाँ जाउँ, कसले नि देला बस्ने ठाउँ, मै दुखीको बिरानो भो आहै आफ्नै घर गाउँ, हुँदा आफ्नो नहुँदा सबै बिरानो। कस्तो मानसिकता छ। हामी पैसा भएका आफन्तलाई मात्रै आफन्त ठान्छौँ, गरिब दुखी आफन्तकोमा त जानु पर्दा पनि लाज लाग्छ हो हामीलाई। तर याद गर्नु भएको छ, धनीकोमा जानुहोस्, कुकुर राखेको हुन्छ अगाडि, ढोकामा लेखिएको हुन्छ सावधान, कुकुरदेखि सावधान। गरिबको घरमा जानुहोस् न, आफ्नो साथीभाइ बनाउनुहोस्, आफ्नो आफन्त कहाँ। ओहो, अलिकति धनी व्यक्ति पनि आज मलाई मानेर आयो भन्छ, गाउँभरि खोजेर भए पनि तपाईँलाई एक छाक मिठो मसिनो खुवाउँछ। अनि ढोकामा लेखिएको हुन्छ welcome, स्वागतम, यहाँलाई स्वागत छ हाम्रो घरमा। लेखेको हुँदैन त्यहाँ कुकुरदेखि सावधान भनेर, हैन? धनीको घरमा स्विमिङ पुल हुन्छ, गरिबको त खोला नाला सबै आफ्नो हुन्छ। को धनी? धनी धनी कि गरिब धनी, आफै भन्नुहोस् त। आकाश खुल्ला, आकाश छानो हुन्छ, कति आनन्द, सारा आकाश नै तपाईँको। सम्झिनुहोस् न, यो सारा पृथ्वी तपाईँको, के चाहिँ गर्नुहुन्छ होला? एउटा एउटा गाडी चढेर हिँड्ने चाहना होला, अलिकति राम्रो घरमा बस्ने चाहना होला। यो सारा पृथ्वी तपाईँको, कसले होइन भन्छ? यो पृथ्वी मेरो हो भन्नुहोस् न। यो सारा पृथ्वी तपाईँको, यो खुल्ला आकाश तपाईँको, यी पहाड पर्वत खोला नाला सगरमाथा सबै तपाईँको। जहाँ बसे पनि त्यो सम्पत्ति तपाईँकै सोचेर बस्नुहोस् न, कसरी तपाईँ सुखी हुनुहुन्न? हजारौँ बिघा जमिन किनेर पनि यो मेरो हो भनेर तपाईलाई सन्तुष्ट हुन्छ भने यो सारा खाली भएको जग्गा जमिन, यी सरकारी सम्पत्ति, यी जङ्गल सबै मेरो हुन्, मलाई केही पनि कुराको डर छैन, यो सबै मेरै हो भनेर सोच्नुहोस् न, के नै फरक पर्छ? हुन त नेताले सबै बेचिसके, खाइसके। कस्तो विडम्बना लाग्छ मलाई यो देशमा कि मैले त्यसो भन्न त मिल्दैन, मेरी आमा हुन् मेरो देश, यसको रक्षा गर्नु मेरो कर्तव्य हो। तर मलाई दुःख लाग्छ यहाँ मैले आफ्नै सन्तानलाई पनि सुरक्षित राख्न सक्दिनँ, विशेष गरेर छोरीलाई मैले सुरक्षित राख्न सक्दिनँ। आज बिहानै 5 बजे जब मैले मोबाइल खोलेँ, म यहाँलाई भन्छु बिहान बिहानै न्युजहरू नहेर्नुहोस्, ब्याड न्युजहरू नहेर्नुहोस् होइन, गुड न्युजहरू हेर्नुहोस्। तर जब मैले बिहानै बिहानै मोबाइल खोलेँ, त्यहाँ लेखिएको थियो महोत्तरीमा 9 महिनाको शिशुलाई बलात्कारपछि हत्या गरिएको आशंका, रिपोर्टमा आउन बाँकी, शङ्कास्पद। रुन मन लाग्छ मलाई। कसरी रक्षा गर्ने यो देशमा हामीले छोरी चेलीको? खोइ सरकार, खोइ कानुन। अनि बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर सडकमा महिलाहरू उत्रिँदा, पेटीकोट लाएर निस्किँदा अश्लीलता हुन्छ। अनि अश्लीलताको पराकाष्ठा 9 महिनाकी शिशु बलात्कृत हुन्छ। कस्तो छ मेरो देश? कहिलेसम्म यस्तो हुन्छ? हामीले कहिलेसम्म सहने, कहिलेसम्म अगाडि नबढ्ने? अनि बलात्कारीलाई फाँसी दिनुपर्छ भन्दा कसलाई के को टेन्सन हुन सक्छ? मन्त्रीलाई भोलि मन्त्रीको छोराले कसैलाई बलात्कार गर्यो भने फाँसी दिनुपर्छ कि भन्ने डर होला, नत्र त यहाँ अरू केही पनि छैन, हैन? मैले पहिले पनि भनेको छु, किनकि मैले छोरा पाएर मेरो छोरा बलात्कारी हुन्छ भने मलाई त्यो छोरालाई फाँसी दिन गुनासो हुनु हुँदैन, किनकि मेरी छोरी पनि हुन्छ होली जो कसैको छोराबाट बलात्कृत हुन्छ। विडम्बना छ यो देशमा, धिक्कार लाग्छ मलाई कहिलेकाहीँ नतमस्तक सरकार भएको यो देशमा बस्नको लागि।
धिक्कार लाग्छ मलाई, भन्दा भन्दा पनि नसुने जस्तो गर्ने यो देशमा मलाई बस्नको लागि धिक्कार लाग्छ कहिलेकाहीँ मलाई आफ्नै भाग्यदेखि यो देशमा जन्मनु पर्दा। जति प्रयास गरे पनि असम्भव। नेताका सन्तान विदेशमा गएर मजाले पढेर खाएर बसेका छन् अनि मेरो देशमा जनता पिल्सिएका छन्, करको नाममा दिन दहाडै जनता लुटिएका छन् अनि देश बनाए त हुन्थ्यो नि, यहाँ त नेताका भुँडी नै चिसिएका र सिन्चिएका छन्। धिक्कार लाग्छ मलाई, दुःख लाग्छ मलाई। यो भन्दा पनि कि यो देशमा म जन्मनु पर्यो, मलाई दुःख लाग्छ त्यो बेला जब नतमस्तक सरकार सिर्फ आफ्नै लागि बाँचिरहेको छ, जनताको लागि नबाँच्ने सरकार। हामीले नै हुन त हामीले सत्तामा पुर्याएका हौँ हैन, हिजोको दिनमा सपना देखेर पुर्यायौँ, प्रयास के गर्दैछन् भनौँ र हामीले आफ्नै भुँडी भर्नमा व्यस्त छन् सरकार। हेरौँ अब कहाँ कहाँ के के हुन्छ हैन। कसैको सपोर्ट लिनु आवश्यक छैन। यहाँ काङ्ग्रेस अहिले एमाले र माओवादीको अथवा कसको सरकार छ, राज्य चलिरहेको छ, बहुमत भइरहेको छ, काङ्ग्रेस पछाडि परेको छ भनेर हामीले गर्व दुःख मान्ने कुरा पनि छैन। भोलि काङ्ग्रेसले आएर गर्छ कि भनेर सुख मान्ने पनि कुरा छैन। जति नै जुन जोगी आए पनि कानै चिरेका रहेका छन्। हामी जनता त उही हो, भुइँका भुइँ। त्यही भएर मैले महिलाहरू मात्र होइन, पुरुष साथीहरू तपाईँ पनि अग्रसर भएर लाग्नुहोस् होइन। इटरीमा हाम्रो एकजना प्यारो साथी हुनुहुन्छ, उहाँको नाम मैले अनाउन्स गर्न चाहिनँ। उहाँको छोरीलाई पनि बलात्कार भयो, 8 वर्षकी छोरी बलात्कृत हुनु पर्दाखेरि त्यो बुवाको पीडा मैले देखेको छु, कसरी छल्किएको थियो, कति सङ्घर्ष गर्नुभयो त्यसलाई सजाय दिलाउनको लागि। एउटा 58-60 वर्षको बुढोले आफ्नो 8 वर्षकी छोरीलाई दिन दहाडै चिथर्दाखेरि कस्तो भयो त्यो बाबुको मन, मैले महसुस गरेको छु। मेरो एकदमै मिल्ने साथी हो इटरीको होइन। यस्तो भइरहेछ हाम्रो देशमा। तपाईँ पुरुष साथीहरू, तपाईँले पनि महिलाहरूलाई पुरा साथ दिनुपर्छ। यो लेडिजहरूले मात्र उठाएको आवाज होइन कि एउटा सावित्री सुवेदीले कपाल मुण्डन गरेर अहिले बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर बाटोमा उभिएकी उनी मात्र उनको लागि होइनन्, तपाईँको लागि हो, पुरुष साथीको लागि पनि हो, महिला साथीको लागि पनि हो। किनकि नारीले एक्लै छोरी जन्माएकी कहिले पनि छैन। तपाईँको साथ, तपाईँको चाहिँ एउटा सुमधुर सम्बन्ध, तपाईँहरू बीचको आत्मीयताले एउटा सन्तानको सृजना भएको हुन्छ भने त्यो सन्तान, त्यो फुललाई फक्राउनको लागि तपाईँको पनि अतुलनीय भूमिका हुनुपर्छ, तपाईँको पनि साथ र सहयोग हुनुपर्छ। त्यसैले पुरुष साथीहरू, हजुरहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हजुरहरू पनि निस्किनुहोस् सडकमा, हजुरहरूले पनि साथ दिनुहोस्। सरकारलाई यो कुरामा हामीले सजग गराउनै पर्छ, सरकारलाई हामीले यो कुरामा झकझकाउनै पर्छ कि बलात्कारीलाई फाँसी हुनैपर्छ। Thank you so much all of you for your lovely lovely comments. हजुरहरूको एकदमै स्विट स्विट कमेन्ट्सको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको लाइक सेयर जति मैले पाइरहेको छु त्यसको लागि धेरै धेरै चाहिँ धन्यवाद यहाँलाई दिन चाहन्छु। डमर सुब्बा गुड मर्निङ लेख्दै हुनुहुन्छ। प्रदीप अधिकारी राइट कुरा गर्नुभयो भन्नुहुन्छ। केशराज बिन्दास हेलो लेख्दै हुनुहुन्छ। सही हो प्रजिता भन्नुहुन्छ नारायणजी। पुष्पा श्रेष्ठ मार्मिक वर्ड्स भेरी गुड भनेर लेख्दै हुनुहुन्छ। शरण पराजुली 100% भन्नुहुन्छ। दिनेश पछाइ हुनु, हजुरको कुरा सही हो सिस्टर, वाउ मलेसियादेखि हेर्दैछु भन्दै हुनुहुन्छ। विजय खत्री गुड भन्नुहुन्छ। प्रजिता दी म हजुरको कुरा सुन्न आँसु नै झर्छ भन्नुहुन्छ नारायणजी। कर्ण थिङ रियल्ली हो हजुर भन्दै हुनुहुन्छ। बधाई छ भन्नुहुन्छ। आवास बाबु गुड मर्निङ भन्दै हुनुहुन्छ मिलनले। दिनेश रुम्बा गुड भन्नुहुन्छ, 100% भन्नुहुन्छ। Karan Shrestha thank you so much, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अति सुन्दर र स्वच्छ विचारको कुरा सुन्न पाइयो भन्दै हुनुहुन्छ श्री तामसुङ लिम्बुजी। क्रिस प्रधान कुरा साह्रै राम्रो छ, यसमा हामी सबै नेपालीले सपोर्ट गर्नुपर्छ भन्नुहुन्छ। रतन चौलाउने भेरी गुड लेख्नुहुन्छ। काले दाई बोल्ड भनेर लेख्दै हुनुहुन्छ। भुवन पाण्डे म पनि हेर्दैछु है राशिफलको प्रोग्राम भन्नुहुन्छ। ऋषि सिंह भण्डारी गुड मर्निङ लेख्नुहुन्छ। खोजीमा उनको लेख्दै हुनुहुन्छ साह्रै राम्रो कुरा हो भनेर। दुर्गा भुर्तेल गुड मर्निङ लेख्नुहुन्छ। म मलेसियाको गेटिङ ह्यान्डल्यान्डबाट हेर्दैछु, तपाईँको कार्यक्रम राम्रो छ भन्नुहुन्छ। शान्त बहादुर मोक्तान। राणा सुरेश राणाजी 100% राइट सिस्टर भन्दै हुनुहुन्छ। श्रेष पल्छिन गुड मर्निङ the भन्दै हुनुहुन्छ। राम्रो कुरा गर्नुभयो भन्दै हुनुहुन्छ Badal Magar. Vishal Shrestha hi good morning भन्नुहुन्छ। मलाई थाहा छ मेरो म्याक्सिमम प्रोग्राम हेर्नेहरू विदेशमा हुनुहुन्छ होइन, देश विदेशको त्यो विदेशको तातो भुमरीमा, युरोपै होस्, अस्ट्रेलिया होस्, अमेरिका होस्, संसारमा काहीँ पनि सुख पाएर बसेका छैनन् नेपालीले। हुन त अमेरिका तपाईँको युरोपियन कन्ट्रीहरूमा गएको व्यक्तिहरूले पठाएको पैसाले देश धानेको छैन, उहाँहरूले सहयोग धेरै गर्नुभएको छ, मलाई विश्वास छ उहाँहरूको माया अत्यन्तै ज्यादा छ। कोही नेपालीलाई गाह्रो पर्दा उहाँहरूले सहयोग गर्नुहुन्छ, सरसहयोग गर्नुहुन्छ होइन। हाम्रो हेम दाई, प्यारो दाई हेम दाई, अर्जुन दाई हुनुहुन्छ, मैले चिनेका दाईहरू जसले नेपालीको लागि धेरै गर्ने चाहना राख्नुहुन्छ होइन।
तर हाम्रो केशबहादुर दाई ओएस नेपालको फाउन्डर, उहाँले पनि धेरै सरसहयोग गर्नुहुन्छ। तर मैले भन्न खोजेको कुरा त्यहाँको रेमिटान्सले उहाँहरूले पैसा पठाउनुहुन्न कि, उहाँहरूले पैसा पठाए पनि अब आफै चाहिँ उतै सेभिङ गर्ने, उतै घर बनाउने, उतैको रहनसहन, किनकि नेपालमा बस्ने इन्भाइरोमेन्ट नै छैन कि, क्रिएसनै छैन। यहाँ एउटा छोराछोरीको सुन्दर भविष्यको सपना सबैलाई हुन्छन्। यहाँ त एउटा छोरी त सुरक्षित छैन भने हाम्रो जिन्दगीको के सुरक्षा हुन्छ? 5 महिनाको बालिका त बलात्कृत भएर मरिन्छ भने यहाँ के को सुरक्षा हुन्छ? त्यही भएर उहाँहरू त्यहाँ गएपछि त्यतै रमाउनु भएको छ। म बुझ्छु हजुरहरूको बाध्यता, हजुरहरू त्यहीँ रमाउनु भएको छ, बस्नु भएको छ, तर पनि नेपाललाई अगाडि बढाउनुको लागि धेरै अतुलनीय भूमिका खेल्नु भएको छ। तर खाडी मुलुकमा गएका मेरा दाजुभाइले कमाएको सम्पत्तिले नै यो देश सिञ्चित भएको छ, यो देश अगाडि बढेको छ। नेताले टोपी लगाएका छन्, भुँडी पड्काएका छन्, त्यही रेमिटान्सले देश धानेको छ, त्यही रेमिटान्सले सबै कुराहरू चाहिँ गरिरहेको छ। म बुझ्छु हजुरहरूको यो जुन मायाको लागि, हजुरहरूले देशप्रति गरेको अगाध प्रेमको लागि। कसैले मलाई थाहा छ एउटै मात्र शब्द नेपालको बारेमा प्याच्च भनिदियो भने पनि तपाईँको मन दुख्छ, उर्लेर कुर्लेर आउनुहुन्छ। हुन त हामी सोझा छौँ नेपाली जनता, जसले जता लगो त्यतै पल्टिन्छौँ, जसले जता भन्यो त्यतै भड्किन्छौँ। त्यो कुरा पनि राम्रो होइन कि हामी पनि सधैँ भेडा बन्नु हुँदैन नि। कहिलेकाहीँ त हामीले पनि ख्याल गर्नुपर्छ, आफ्नो जिन्दगीको पनि ख्याल गर्नुपर्छ, आफ्नो चाहिँ परिस्थितिको पनि ख्याल गर्नुपर्छ। जसले जे भन्यो त्यतै फुलुक्क परेर लागिरहेको हुन्छौँ। कसैले एउटा कुरामा उकासो भने त्यही कुरामा उक्सिरहेका हुन्छौँ। हो, कसैले हामीले दान दक्षिणा दियौँ, केही गऱ्यौँ भने, जस्तै अस्ति अशोक दर्जी भाइको कुरामा मैले उनको बारेमा ब्याड कुरा गर्न चाहेको होइन, मलाई एकदमै राम्रो लाग्छ, खुसी लाग्छ एउटा सडक बालकले आज आफ्नो घर बनायो होइन, आफ्नो परिवारलाई खुसी दियो, सुखी दियो, आफू पनि सन्तुष्ट भएका छन्। भाइको उत्तरोत्तर प्रगतिको कामना गर्छु म। तर उनलाई अब जतिले सहयोग गर्नु भएको छ इनफ भएको छ कि। अब अशोक दर्जी जस्ता हजारौँ बालबालिका छन् जो सडकमा गाइरहेका छन्, अस्ति पनि मैले देखाएको थिएँ होइन। अशोक दर्जी भाइ जस्तो हजारौँ बालबालिका छन् जो सडकमा बस्ने मात्र होइनन्। कालीकोट, हुम्ला, जुम्लातिर जानुहोस्, कुपोषणले खान नपाएर कुपोषणको शिकार भएर मरेका, मर्ने अवस्थामा भएका बालबालिकाहरू छन्। हामीले सहयोग उनीहरूलाई गर्न सक्छौँ। धेरै अशोक दर्जीहरू छन् जसको भविष्य हामीले बनाउनु पर्ने हुन्छ। अब जब हामीले उनलाई पुऱ्याइसक्यो भने, मैले स्टेज प्रोग्राममा देखिरहेको थिएँ ऋषि धमला दाईले म यति सहयोग गर्छु, 25,000 सहयोग गर्छु, अर्कोले म 50,000 सहयोग गर्छु भनिरहनु भएको थियो होइन। उनले घर बनाइसकेका छन्, उनले आफ्नो लागि पैसा सुरक्षित गरिसकेका छन्। टङ्क बुढाथोकीजीले उनको सुरक्षाको जिम्मा लिएर पढाइ खर्च लिइसक्नु भएको छ। टङ्कजीले पनि युट्युबबाट धेरै आम्दानी गरिरहनु भएको छ अशोक दर्जीको माध्यमबाट। भनेपछि अशोकलाई उहाँले पनि राम्रोसँग ह्यान्डल गर्न पाल्न सक्नुहुन्छ। अशोक आफै पनि सक्षम भइसकेका छन्। यदि त्यो 25,000, 50,000, 1 लाख रुपियाँ ती पैसा चाहिँ म आज चाहिँ यो स्टेजबाट अनाउन्स गर्न चाहन्छु कि अशोक दर्जी भाइले गरेको त्याग र समर्पणको लागि म एकदमै खुसी छु। उनको यो उत्तरोत्तर प्रगतिको कामना गर्दै आज उनको नाममा म कालीकोटका भोका जनताको लागि 50,000 पठाउँछु भनेर बोल्ने व्यक्ति भएको थियो भने मेरो पनि छाती फुरुङ्ग हुन्थ्यो। हामी धेरै भेडा पनि बन्नु हुँदैन भन्न खोजेको। हामी भेडा छौँ, भेडै बनेर लागिरहन्छौँ होइन। थोरै चाहिँ हामीले आफूलाई परिवर्तन गर्नुपर्छ है। जस्ट मैले आफ्नो, सबैले मलाई हेर्दै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, हजुरलाई मैले यो मेरो पर्सनल आग्रह मात्र रहेको छ होइन। जसले जे भन्छ त्यताको पछि बुलुक्क उफ्रेर नलागौँ कि आफू आफू निर्णय गर्ने बानी बसालौँ। आफूले कहाँ गर्दा के गर्दा सही हुन्छ त्यो कुराहरू चाहिँ हामीले अगाडि बढ्नुपर्छ। यो दुनियाँमा देखाउनु पर्ने, पत्रकार सम्मेलन गर्नुपर्ने, मैले यति सहयोग गरेँ, फलानुलाई यति गरेँ भनेर देखाइरहनु पर्ने आवश्यक पनि हुँदैन। किनकि यो दुनियाँभन्दा ठुलो दुनियाँ त त्यहाँ छ जहाँ हिसाब किताब हुन्छ। मनले गरेको सहयोग पो सहयोग, मनभरि खोट राखेर गरेको सहयोग के सहयोग, नामको लागि इज्जतको लागि गरेको सहयोग के सहयोग होइन। यति नै पढेर मैले आज हजुरको म्यासेजहरू, thank you so much all of you for your lovely lovely comments। हजुरहरूको कमेन्ट्सको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जतिले कार्यक्रम लाइक सेयर गर्नुभएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो 65 जनाले कार्यक्रम सेयर गर्नुभएको छ, 881 जनाले लाइक गर्नुभएको छ, 490वटा कमेन्ट आएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको यो कमेन्ट्सको लागि, हजुरहरूको लाइक सेयरको लागि। यस्तै माया जीवनभर दिनुहोला। आज मैले कता कता के के कुराहरू जोडेँ, कसैको व्यक्तिगत जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ, मलाई माफ गर्नुहोला। आफ्नो राम्रो ख्याल गर्नुहोस्। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि पनि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रतिक्रियाको लागि हाम्रो कमेन्ट्स गर्नुहोला र www.osnepal.com मा हजुरले म्यासेज पनि सेन्ड गर्न सक्नुहुन्छ, हजुरलाई कार्यक्रम कस्तो लाग्छ हैन। अरू यस्तै रहेको छ। र आजको लागि चाहिँ प्रजिताले बिदा लिएर जाने बेला भइसकेको छ। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै माया। यस्तै माया तपाईँको र मेरो सदैव रहिरहोस्। आफ्नो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।